नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरु गरौं यस बुलेटिनका प्रमुख समाचारबाट। बिहिबार कोरोनाबाट थप एकजनाको मृत्यु, कुल संक्रमितको संख्या 2634 पुग्यो। कोरोना महामारीको बेला स्वास्थ्य जोखिममा रहेका नागरिकहरूलाई सुलभ स्वास्थ्य सेवा व्यवस्था गर्न महिला समितिको सरकारलाई निर्देशन। विभिन्न विकल्पका साथ शैक्षिक गतिविधिहरू गर्न आफूहरू तयार रहेको शैक्षिक क्षेत्रका सरकारवालाहरूद्वारा जानकारी। र लकडाउनको अवधिभरको विभिन्न प्रकारको महसुल मिनाहा गर्न 10 सङ्घ संस्थाहरूको माग। अब समाचार विस्तारमा। नेपालमा थप 334 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशका विभिन्न 21 स्थानमा गरिएको जाँचका क्रममा थप 334 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यससँगै अहिलेसम्म देशभरि संक्रमितको संख्या कुल 2634 पुगेको छ। तीमध्ये 290 जना निको भइसकेका छन्। अहिले देशमा सबै प्रदेशमा कोभिड-19 को संक्रमण देखिसकिएको छ भने प्रदेश नम्बर 2 र 5 सर्वाधिक प्रभावित भएको देखिएको छ। क्वारेन्टिनमा भएका मानिसको परीक्षणमा तीव्रता दिएकाले संक्रमितको संख्या बढेको मन्त्रालयको भनाइ छ। कोभिड-19 का कारण थप एक व्यक्तिको मृत्यु भएको मन्त्रालयका देवकोटाले जानकारी दिनुभयो।
उहाँहरू मध्ये 5 वर्षीय बालिका सहित 32 वर्ष उमेरका 5 जना महिलाहरू र 4 वर्षीय बालकदेखि 55 उमेर समूहका अन्य 100 जना पुरुषहरू गरेर कुल 105 जना दैलेखका संक्रमितहरू देखिनु भएको छ। कोशी अस्पतालमा गरिएको परीक्षणमा 5 जनाको पोजिटिभ आएको छ। उहाँहरूमध्ये झापा कचना कबलका 2 जना 17 र 25 वर्ष उमेरका पुरुषहरू, त्यसैगरी खोटाङ हलेसीका 3 जना 21 देखि 45 वर्ष उमेरका पुरुष हुनुहुन्छ। त्यसैगरी प्रादेशिक अस्पताल सुर्खेतमा गरिएको परीक्षणमा 8 जनाको पोजिटिभ आएको छ। उहाँहरू सबै दैलेखका हुनुहुन्छ। नारायण नगरपालिका र नौमुले गाउँपालिकाका 2 वर्षीय बालकदेखि 36 वर्ष उमेरसम्मका पुरुषहरू हुनुहुन्छ। त्यसैगरी राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकु काठमाडौँमा गरिएको परीक्षणमा 93 जनाको पोजिटिभ आएको छ। उहाँहरू बारा महागढीमाई नगरपालिका, विश्रामपुर गाउँपालिका र सुवर्ण गाउँपालिकाका 5 जना हुनुहुन्छ, 19 देखि 32 वर्ष उमेरका पुरुषहरू। त्यसैगरी धनुषा जनकपुरका 6 जना हुनुहुन्छ, 30 वर्षीय महिला र 33 देखि 37 वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ। त्यसैगरी कपिलवस्तुका ओडरी मावि र जनचेतना मावि यशोधरामा क्वारेन्टिनमा रहेका 12 जना हुनुहुन्छ, 26 वर्षीय एकजना महिला र 21 देखि 48 वर्ष उमेरका पुरुषहरू अरू 11 जना हुनुहुन्छ। यसरी कपिलवस्तुमा 12 जनाको पोजिटिभ देखियो। त्यसैगरी महोत्तरीका 3 जना, उहाँहरू भङ्गा नगरपालिकाका 19 देखि 36 वर्ष उमेरका पुरुष हुनुहुन्छ। त्यसैगरी रौतहटका 64 जना हुनुहुन्छ, उहाँहरू स्थान गजराका, गढीमाईका र दुर्गा भगवतीका हुनुहुन्छ। 6 महिने बालिका सहित 3 जना महिला हुनुहुन्छ। त्यसैगरी 8 वर्षीय बालक सहित 45 वर्ष उमेर समूहका अन्य 61 जना पुरुषहरू हुनुहुन्छ। त्यसैगरी सर्लाही श्रीप्रावी छोटोल धपनियाका 3 जना हुनुहुन्छ, 19 देखि 40 वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ। यसरी कुल 334 जना नयाँ संक्रमित पछिल्लो तथ्याङ्क अनुसार थप हुनुभएको छ। उहाँहरूमध्ये 319 जना पुरुष र 15 जना महिला हुनुहुन्छ। यससँगै देशभरको कुल संक्रमितको संख्या 2634 पुगेको छ, जसमध्ये पुरुषहरू 2450 र महिला 184 जना हुनुहुन्छ। त्यसैगरी आज भर्खरै प्राप्त समाचार अनुसार फेरि एउटा दुखद खबर छ। पाल्पाको पूर्व खोला गाउँपालिका सिलुवाका 45 वर्ष उमेरका पुरुष जो भारतबाट 5 दिन अगाडि आउनुभएको जानकारी हामीलाई प्राप्त भएको छ। उहाँ क्वारेन्टिनमा रहनुभएको थियो, स्थानीय क्वारेन्टिनमा। उहाँलाई स्वास्थ्यमा गडबडी, श्वास प्रश्वास सम्बन्धी समस्या आएपछि पाल्पाको मिसन अस्पतालमा भर्ना हुनुभएको थियो 3 दिन अगाडि र उहाँको मृत्यु 20 गते भएको हो हामीलाई प्राप्त जानकारी अनुसार, र उहाँको स्वाब सङ्कलन गरिएको थियो र उहाँको स्वाबको परीक्षण पोजिटिभ आएको छ। यो सँगै मृत्यु भएका व्यक्तिहरू जो पोजिटिभ कोभिड-19 को पोजिटिभ संक्रमण थियो संख्या 10 पुगेको छ।
मन्त्रालयका अनुसार विगत 24 घण्टामा 3867 जनाको नमुना परीक्षण पीसीआर विधिबाट गरिएको छ। हालसम्म पीसीआर विधिबाट 84,134 र आरडीटी विधिबाट 1,25,564 परीक्षण भएको छ। प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिले कोरोना महामारीको बेला स्वास्थ्य जोखिममा रहेका नागरिकहरूलाई सहज र सुलभ रूपमा आधारभूत स्वास्थ्य सेवाको व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बिहिबार बसेको समिति बैठकले कोरोनाको कारण स्वास्थ्य जोखिममा रहेका नागरिकले नियमित र सहज रूपमा स्वास्थ्य उपचार नपाएको गुनासो आएको भन्दै महामारीको बीच अन्य रोगबाट जीवन क्षति हुन नदिन आधारभूत स्वास्थ्य सेवाको उपचार गर्न सरकारलाई निर्देशन दिएको हो। त्यस्तै बैठकले समयमा नै उपचार नपाएका कारण गर्भवती, सुत्केरी तथा बालबालिकाको अकालमा मृत्यु भइरहेको देखिएको र यो संख्या बढिरहेको भन्दै उच्च स्वास्थ्य जोखिममा भएका व्यक्तिहरूको जीवन रक्षाको लागि सबै विकल्प प्रयोग गर्न पनि सरकारलाई निर्देशन दिएको छ।
स्वास्थ्य जोखिममा रहेकाहरूलाई सहज, सुलभ एवं नियमित रूपमा आवश्यक उपचारको अनिवार्य व्यवस्था मिलाउन, महामारी बीच पनि उपचारको अभाव जीवन क्षति हुने अवस्था आउनै नदिने गरी व्यवस्थापन गर्न र आधारभूत स्वास्थ्य सेवाको पहुँचलाई पुनर्स्थापित गर्न समितिको यो बैठक कोरोना 19 रोकथाम तथा नियन्त्रणका लागि गठित उच्च स्तरीय समिति, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय तथा समन्वयका लागि महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई निर्देशन गर्दछ। समयमा नै उपचार नपाएका कारण गर्भवती, सुत्केरी तथा बालबालिकाको अकालमा जीवन क्षति भइरहेको देखिन्छ। यो संख्या क्रमिक रूपमा बढ्दो छ। मातृ मृत्युदर अनपेक्षित रूपमा वृद्धि भएको छ। अन्य रोगका बिमारीहरूले उपचार नपाएका कारण ज्यान गुमाउनेको संख्या पनि वृद्धि भएको छ। विषम परिस्थितिमा पनि नागरिकको जीवन रक्षा देशको पहिलो दायित्व हो। जीवनको रक्षा नै सबैभन्दा उच्च एवं सार्थक विषय हो। तसर्थ उच्च स्वास्थ्य जोखिममा भएका नागरिकहरूको जीवन रक्षालाई सबै विकल्प प्रयोग गर्न समिति नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय तथा उपलब्ध अधिकतम क्षमतासहित समन्वयका लागि महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई निर्देशन गर्दछ। राष्ट्रपति उत्थान कार्यक्रम अन्तर्गत राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत जटिल खालका गर्भवती, सुत्केरी, स्वास्थ्य जोखिममा रहेका र अत्यावश्यक रूपमा स्वास्थ्य सेवा चाहिने महिलाहरूको उद्धार गरी उपचारमा सहजता सिर्जना गर्ने कार्यबाट दुर्गम क्षेत्रमा जोखिमपूर्ण स्वास्थ्य अवस्थामा रहेका महिलाहरू लाभान्वित भई आएका छन्। यस कार्यक्रमलाई अझ बढी सक्रिय तथा प्रभावकारी बनाउन, यसको प्रक्रियालाई सहज एवं प्रभावकारी बनाउन समेत समिति महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई निर्देशन गर्दछ।
बैठकमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङले कोरोनाको कारण गर्भवती महिलाको जाँच हुन नसक्दा मृत्यु संख्या बढेको स्वीकार गर्नुभयो। उहाँले गर्भवती सुत्केरी महिलाको समयमा नै स्वास्थ्य जाँच गर्ने व्यवस्था मिलाउने आश्वासन दिनुभयो।
27,000 चाहिँ पौषमा परीक्षण गर्यो, त्यसपछि 25,000 आयो, त्यसपछि 23,000 आयो, 1,400 आयो। यसरी क्रमशः चैतसम्म आउँदाखेरि चाहिँ गर्भवती महिलाले चाहिँ परीक्षण गर्दै नै घट्दै गयो र मृत्यु सङ्ख्या पनि पौषमा एकको मृत्यु भयो, माघमा 2 जनाको मृत्यु भयो, अनि फागुनमा चाहिँ तपाईँको चाहिँ 14 जनाको मृत्यु भयो, अनि चैतमा आएर चाहिँ 53 जनाको मृत्यु भयो भन्ने किसिमको एउटा के डाटाहरूले अलिकति हामीलाई निकै यसले चाहिँ घोचिरहेको छ। अब यो डाटा पनि कति सत्यता छ, कति के आधिकारिकता हो भन्ने कुरो पनि हामीले भेरिफाई त गरेका छैनौँ। तैपनि जे होस्, हामीले अहिले गर्भवती महिला दिदीबहिनीहरूको यो यसको एउटा यो जुन डेटा छ, यो डेटामा हामी पक्कै पनि समितिले पनि त्यसप्रति पनि संवेदनशील भएर यो मिटिङको आयोजना गर्नुभएको छ। हामी नेपाल सरकार, हामी महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, हामीसँग यो खास स्वास्थ्यसँग सम्बन्धित भएर नजोडे पनि महिलासँग जोडिएको मन्त्रालय भएको हुँदाखेरि पक्कै पनि हामीले महिलाको सेक्टरमा, बालबालिकाको सेक्टरमा, अपाङ्गताको सेक्टरमा, ज्येष्ठ नागरिकको क्षेत्रमा अस्ति पनि सामाजिक सुरक्षाको भत्ताको कुरो आयो। भत्ता दिने ऐन लाने त को हुन्छ त? गृह मन्त्रालयले लान्छ।
त्यस्तै स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले कोरोनाको महामारी देखिएसँगै संक्रमितको उपचार गर्न तय गरिएको उपचार मोडालिटी परिवर्तन गरिने बताउनुभयो। स्वास्थ्य जोखिममा रहेको नागरिकको सहज रूपमा उपचारको लागि पनि मन्त्रालय गम्भीर रहेको भन्दै अब नयाँ उपचार मोडालिटी ल्याउने र कसैले पनि उपचार नपाएर ज्यान गुमाउनु नपर्ने धारणा राख्नुभयो।
पनि धेरै नै छ। हजुरले सानो तथ्याङ्क भन्नुपर्दाखेरि अब कर्णालीमै चाहिँ पहिलो देखिएको हो, जेठ 5 गतेतिर पहिलो देखिएको हो सायद पहिलो केस। त्यसपछि आउँदाखेरि हाम्रो 15 दिनको हिसाब हामीले गर्दाखेरि पनि 250 भन्दा बढी कर्णालीमा देखिसकेका छ 15 दिनभित्र, जबकि सुरुको दोस्रो केसदेखि अहिलेसम्म हामी आउँदा 70 दिनभन्दा बेसी भएको छ। त्यसलाई एभरेज मान्दाखेरि हुने सङ्ख्या अन्य प्रदेशको र कर्णालीको हेर्ने भने बराबर आउँछ। भन्नुको मतलब छिटो स्पिड चाहिँ कर्णालीले लिएको छ। त्यो चाहिँ जोखिम त्यसरी पनि हुन्छ। त्यसकारण मान्छेको मुभमेन्ट चाहिँ मुख्य कुरा हो भनेर चाहिँ भन्न चाहन्छु। अब यस्तो कन्डिसनमा के कुराहरू होला, हामीले के गरेको छौँ भनेर म अलिकति त्यसमा जोड दिन चाहन्छु। यस्तो कन्डिसनमा अहिले हामीले खास गरी यहाँहरू सबैलाई पनि थाहा छ, अब मन्त्रीज्यूको अहिले हाम्रो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यूको 6T को पोलिसी हामीले अघि सारेका थियौँ। त्यो 6T को पोलिसीमा चाहिँ सुरुमा हामीले ट्राभल रेस्ट्रिक्सन गऱ्यौँ, टी फर ट्राभल रेस्ट्रिक्सन, त्यो भनेको लकडाउन गऱ्यौँ होइन, मान्छेहरूको मुभमेन्ट कम गऱ्यौँ। हालाकि त्यसलाई अब अर्को मोडेलबाट जानुपर्छ भन्ने दिनमा छौँ हामी।
बैठकमा समिति सदस्यहरूले राज्य संयन्त्र कोरोना नियन्त्रण, रोकथाम र उपचारमा केन्द्रित हुनु सकारात्मक रहेको भए पनि अन्य स्वास्थ्य जोखिममा रहेका व्यक्तिहरूको सहज उपचारको व्यवस्थामा पनि लाग्नुपर्ने धारणा राखेका थिए। शैक्षिक क्षेत्रका सरकारवालाहरूले विभिन्न विकल्पका साथ शैक्षिक गतिविधिहरू गर्न आफूहरू तयार रहेको जनाएका छन्। बिहिबार कोभिड रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समन्वय समितिले सिंहदरबारमा गरेको छलफलको क्रममा उनीहरूले अनलाइन, रेडियो, टिभी लगायतका माध्यमबाट पठन पाठनलाई सहज रूपमा अघि बढाउन सकिने बताएका हुन्। उच्च शिक्षालय तथा माध्यमिक विद्यालय संघका अध्यक्ष रमेश सिलवालले पठन पाठन तथा परीक्षालाई कसरी व्यवस्थित गर्ने भन्ने बारेमा छलफल भएको जानकारी दिनुभयो। उहाँले पठन पाठन सुरु गर्न विभिन्न विकल्पमा छलफल भएको बताउनुभयो।
शिक्षा क्षेत्रका विज्ञ विशेषज्ञहरूलाई आज बोलाएर मुलुकमा अहिले बन्दाबन्दीको अवस्था बहाल रहेको यो क्षणमा अब विद्यालय, विश्वविद्यालय, स्कुल कलेजहरूका पठन पाठनका विषयमा कसरी जान सकिन्छ, अब यसलाई मनोवैज्ञानिक ढङ्गले र भर्चुअल क्लास र चाहिँ नि फिजिकल हिसाबले बसेर गरिने पठन पाठनका विषयहरू कसरी लान सकिन्छ भन्ने विषयमा छलफल भयो र यहाँ विज्ञहरूबाट धेरै सुझावहरू प्राप्त भएका छन्। यसलाई चाहिँ नि क्रमशः अहिले अनलाइन एजुकेसन, टिभीबाट, रेडियोबाट, मोबाइलबाट शिक्षाहरू यो चाहिँ नि शैक्षिक शिक्षणका गतिविधि सञ्चालन गर्ने र क्रमशः मनोवैज्ञानिक उपचारका सँगसँगै यो सकारात्मक मनोवैज्ञानिक प्रचार प्रसारका गर्दै अनि बल्ल यसलाई चाहिँ नि विद्यालयमा गएर भौतिक उपस्थितिका सँगै पढाइ सुरु गर्नुपर्छ भन्ने मै उहाँहरूको सुझाव प्राप्त भएको छ। हामीले ती सबैलाई लिपिबद्ध गरेका छौँ। अब छिटै नै अब जबदेखि यसलाई सहजीकरण गर्दै लैजाने कुराको जुन क्यालेन्डर बनिरहेको छ, जुन एउटा सूची बनिरहेको छ, नेपाल सरकारले यसलाई छिटै निर्णयमा लाने विषयमा हामीले यो मस्यौदाको रूपमा जुन काम गरिरहेका छौँ त्यसमा यी कुराहरू समावेश हुन्छन् र बन्दाबन्दीलाई व्यवस्थित गर्दै अगाडि बढ्ने क्रममा पठन पाठनको विषयलाई पनि त्यसलाई सहज बनाउँदै लैजाने कुरालाई नै समावेश गरिने ढङ्गको कुराहरू आएको छ। आजको छलफलको यति नै कुराहरू छ। साथीहरू, यो अहिले 3 दिनदेखि भइरहेको जति पनि छलफल छ यो उच्च स्तरीय समन्वय समितिका लागि प्रारम्भिक छलफलका मस्यौदाका कुराहरू हुन्। यसलाई पछि फेरि उच्च स्तरीय समन्वय समितिमा छलफल हुन्छ। त्यसबाट भएको, त्यो समितिबाट भएको निर्णयलाई पछि नेपाल सरकारको मन्त्रीपरिषद बैठकमा प्रस्तावको रूपमा लगिने हाम्रो यो कार्यक्रम हो। त्यही हिसाबले यो अहिले हामी छलफल गरिरहेका छौँ। यो अहिले परिपक्व भइसकेपछि यसको निर्णयको पछिल्लो स्वरूप म सार्वजनिक गर्ने नै छु। यो अहिले हामी प्रोसेस।
वैज्ञानिकहरू र विभिन्न समितिको साथीहरू उपप्रधानमन्त्रीजीको अध्यक्षतामा एउटा मिटिङ बस्यो। हामीले त्यसमा तीनवटा बुँदामा मूलत सुझावहरू पेश गऱ्यौँ। एउटा चाहिँ यो देशव्यापी रूपमा अहिले यो कोरोनाको रोकथामलाई के गर्नुपर्छ भन्ने एउटा सन्दर्भ, दोस्रो सन्दर्भ स्कुल कलेजलाई कसरी सुचारू रूपले सञ्चालन गर्ने र व्यवस्थापन गर्ने, परीक्षालाई कसरी गर्ने, अनि त्यसपछि डिजिटल टेक्नोलोजीमा कसरी जाने र यस भन्ने बारेमा हामीले व्यापक रूपमा त्यसमा छलफल गऱ्यौँ। तेस्रो चाहिँ अब हामी नेपाली वैज्ञानिकहरूले पनि बनाएको इनोभेटिभ आइडियाजहरू छन्, उसले आफैले निर्माण गरेका छन्, त्यसलाई प्रमाणीकरण गर्ने र त्यसलाई नेपाल सरकारले यो रिसर्चबाट आएको डाटालाई आफ्नो सम्पत्ति मानेर यसलाई अगाडि बढाइयोस् भन्ने मूलत यिनै कुरामा छलफल।
स्कुल कलेज खोल्ने परीक्षाहरूको विषयमा चाहिँ के भन्नु तपाईँले?
अनि यसमा अब कङ्क्रिट निर्णय भएको छैन। हामी सबैले चाँडोभन्दा चाँडो यसलाई एउटा वातावरण बनाएर र विशेष गरी अब स्कुलको हकमा सबैलाई एउटै जोनमा नराखिकन जहाँ जहाँ सम्भव छ त्यसलाई छिटोभन्दा छिटो खोल्ने, जहाँ जहाँ सम्भव छैन भने पनि यसलाई भर्ना प्रक्रियालाई अगाडि बढाउने, पुस्तक वितरणलाई अगाडि बढाउने, पुस्तक पसललाई औषधि पसल सरह खोल्ने व्यवस्था गर्ने, सकिन्छ घर घरमा पुस्तक पढाउने व्यवस्था गर्ने, अनि चाहिँ त्यसपछि अल्टरनेट उपायहरू जस्तो टेलिभिजनको अनलाइन मार्फत, रेडियो मार्फत, पत्रपत्रिका मार्फत, सञ्चार माध्यमबाट जाने भन्ने बारेमा नै हामीले ठोस धारणा दिएका छौँ।
लकडाउनलाई व्यवस्थित गर्नका लागि समितिले विभिन्न निकायसँग छलफल गरेको हो। विभिन्न 10 सङ्घ तथा संस्थाहरूले लकडाउन अवधिभरिको व्यावसायिक कर, घरभाडा, शैक्षिक संस्थाको शुल्क, बिजुली, खानेपानी र इन्टरनेटको महसुल मिनाह गर्नुपर्ने माग राखेका छन्। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै घरभाडा सरोकार समाज नेपाल, नेपाल होस्टेल एसोसिएसन, स्वास्थ्य विज्ञान व्यवसायी महासंघ, मझौला व्यापार व्यवसायी महासंघ, खुद्रा व्यापारी संघ, सर्जिकल इक्विपमेन्ट सप्लायर संघ, स्वतन्त्र परामर्श शैक्षिक संघले यस्ता माग गरेका हुन्।
बस्ने मान्छेहरूको समस्या त्यत्तिकै छ, व्यवसायीको समस्या त्यत्तिकै छ। आज व्यवसायीले एउटा व्यवसायीलाई चाहिँ कोरोना लाग्ने, अर्को व्यवसायीलाई कोरोना लाग्ने भन्ने हुँदैन। कोरोना भनेको ठुलो सानो धनी गरिब होचो उचो सबैलाई लाग्छ, ठुलो जातकोलाई लाग्छ, सानो जातकोलाई पनि लाग्छ। भने आज तपाईँको चाहिँ भाटभटेनीलाई कोरोना नलाग्ने, तर यहाँ न्यु रोडको चाहिँ एउटा खुजुरा व्यापारीहरूको चाहिँ एउटा खुजुरा पसलमा कोरोना लाग्ने, त्यहाँबाट ठुल्ठुला स्वास्थ्य सप्लायरहरूलाई चाहिँ कोरोना नलाग्ने, तर सानातिनाहरूलाई चाहिँ कोरोना लाग्ने। हेर्नुहोस्, कपडा व्यापारीलाई कोरोना लाग्ने, तर तपाईँको चाहिँ अन्य व्यापारीलाई चाहिँ कोरोना नलागे भने यो विभिन्न समस्याहरू छन्। त्यसैले गर्दाखेरि हामी यो पत्रकार सम्मेलन गर्ने हाम्रो रहर होइन। हामीलाई यहाँ लकडाउन अवधिमा दुनियाँ ठाउँमा चाहिँ छल्दै र ढाँट्दै हामी चाहिँ यता गएको र यता तरकारीको चाहिँ झोला बोक्दै तपाईँको चाहिँ ग्यासको सिलिन्डर बोकेर यो रिपोर्टर्स क्लबमा आउन हामीलाई यो रहर होइन, यो हामीलाई बाध्यता हो।
नेपाल उद्योग वाणिज्य व्यवसायी महासंघका उपाध्यक्ष मदन महर्जनले सरकार आफूहरूको मागप्रति गम्भीर हुनुपर्ने बताउनुभयो। नेपाल खुद्रा व्यापार संघका महासचिव अमुल काजी तुलाधारले लकडाउनका कारण सम्पूर्ण व्यवसाय ठप्प भएको र आफूहरू ठूलो मारमा परेको बताउनुभयो। कोरोनाको बहानामा तरकारी र फलफूल नष्ट गर्नेलाई तत्काल कानून बमोजिम कारबाही गर्न संसदीय समितिले सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बिहिबार बसेको संसदको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले देशका विभिन्न स्थानमा ठूलो मात्रामा कृषिजन्य वस्तु नष्ट गरिएको भन्दै तरकारी र फलफूल नष्ट गर्नेलाई तत्काल कानून बमोजिम कारबाही गर्न संसदीय समितिले सरकारलाई निर्देशन दिएको हो। समितिले कोरोनाबाट समस्यामा परेका किसानहरूलाई आवश्यक राहत तथा क्षतिपूर्ति दिन निर्देशन दिएको छ।
कोभिड-19 का कारण समस्यामा परेका किसानलाई आवश्यक राहत तथा क्षतिपूर्तिको व्यवस्था गरी वास्तविक कृषकलाई उत्पादनका आधारमा सरल ढङ्गले अनुदान उपलब्ध गराई कृषकहरूलाई बिउ तथा मल र नवीनतम प्रविधि समयमै उपलब्ध गराई कृषकको लागतको आधारमा उत्पादनको उचित मूल्य प्राप्त गर्ने गरी कृषि उपजको बजारीकरणको प्रबन्ध गरी भूमि, पुँजी र प्रविधिको संयोजन मार्फत कृषि भूमिको सदुपयोग गरी कृषिको व्यावसायिक उत्पादन बढाउन आवश्यक कार्य तत्काल सुरु गर्न कृषि तथा पशुपन्छी विकास मन्त्रालयलाई निर्देशन दिने। कोभिड-19 को महामारीले थिचिएका पोल्ट्री कृषकहरूलाई सामान अभाव लगायतका बहानामा गुणस्तरहीन दाना तथा औषधिको बिक्री गरी किसानलाई थप मारमा पारिरहेको वर्तमान अवस्थामा खाद्य प्रविधि तथा गुणस्तर विभागको काम कारबाहीमा प्रश्न उठाउन थालिएको छ। तसर्थ कुखुरा पालक कृषकहरूलाई गुणस्तरीय दाना मात्र उपलब्ध गराउन दाना उद्योगीहरूलाई अनुरोध गर्दै दानाको गुणस्तर नियमित चेकजाँच गरी कैफियत देखिएमा तुरुन्त कारबाही गर्न। गृह मन्त्रालय कोभिड-19 रोकथाम गर्ने सम्बन्धमा कानुनलाई हातमा लिई अनधिकृत रूपमा तरकारी तथा फलफूल नष्ट गर्ने पदाधिकारी व्यक्तिलाई कानुन बमोजिम कारबाही गरी किसानका तरकारी निर्बाध रूपमा ओसार पसार गर्न सक्ने व्यवस्था गर्न। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय सर्वसाधारण जनताको स्वास्थ्यको ख्याल गर्दै खाद्य पदार्थमा कुनै अखाद्य पदार्थको मिसावट रोक्न, नेपाललाई आवश्यक पर्ने खाद्यान्न सञ्चित कायम गरी महामारीमा खाद्यान्न अभाव हुन नदिन आवश्यक कारवाही गर्न।
बैठकमा कृषि मन्त्री घनश्याम भुसालले किसानलाई राहत दिने गरी एक्सन प्लान बनिरहेको जानकारी दिनुभयो। उहाँले किसानलाई मल उपलब्ध गराउने, बजारीकरण गर्ने लगायतमा सरकार केन्द्रित रहेको भन्दै निराशा हुनुपर्ने अवस्था नरहेको तर्क गर्नुभयो। त्यस्तै गृहमन्त्री रामबहादुर थापाले तरकारी र फलफूलहरूको ओसार पोसारमा अवरोध नहुने भन्दै अवरोध गर्नेलाई कारबाही गरिने बताउनुभयो।
सकिन्छ भन्ने बारेमा यो एक्सन प्लान चाहिँ बन्दैछ कि अहिलेको तयारी चाहिँ चलि नै रहेका छ। इन्टरनेसनली ट्रेनिङ लगायतका कुराहरू चाहिँ हाम्रो भएका छन्। त्यस खालको चाहिँ काम गर्दैछौँ। मान्यजीहरूलाई यो कुरा मैले अनुरोध गरेँ। बाहेक के हो त, यो सारा निराशा मात्रै हो। निराशा एक हिसाबले त सधैँ कोरोना नआउला नि भन्ने हो, होइन? नहोला नि त सधैँ कोरोना, त्यो पनि त खास एउटा ऊ होला नि त भन्ने कुरा हो, हुँदैन पनि। त्यसबाहेक हामीले गर्न खोजेको र बताउन नसकेको मैले थोरै अहिले यहाँ यति मात्रै राख्छु कि हामीले मन्त्रालयले कृषिका क्षेत्रमा हामीले गर्न खोजेको चाहिँ कृषिलाई यसलाई कृषिको संरक्षण गर्न खोजेको, कृषि संरक्षण होस्।
अब यसमा आएकोमा यो ढुवानी र आपूर्तिमा अवरोध नहोस्, यो बिचमा केही अवरोधहरू पनि भयो, त्यस कारणले यी सम्बन्धित जो दोषी छन् तिनीहरूलाई आवश्यक कारवाही पनि होस् र दुई चार दिनै चाहिँ अलिक दौड्नु पर्ने, यसमा चाहिँ अलि माथि गृहले अलिक बढी चिबो गरे कि भन्ने चाहिँ आयो यहाँ। पक्कै पनि यहाँ अलिकता यो बिचमा यो अलिक खोकुलो आउँदाखेरि त्यसलाई टाइट गर्नको निम्ति चाहिँ हामीले अब यो पास अब सिधा गृह मन्त्रालयको भ्याली आउनको निम्ति चाहिँ त्यो गर्ने भन्ने हामीले त्यो नियमहरू चाहिँ त्यो बनाएका थियौँ। अब परिस्थिति अनुसार चाहिँ अब यसलाई अलिकता सहज र अलिकता सरलीकरण गर्नेतिर हामी सोचिरहेका छौँ।
त्यसै गरी खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी ऐन 75 को दफा 40 कले कसैलाई अत्यावश्यक खाद्यको पहुँचबाट वञ्चित गरी गम्भीर हानि पुर्याउने र भोकमरीको स्थिति सिर्जना गर्ने कुनै काम गरेमा कसुर गरेको मानी त्यस्तो कसुरमा 10 वर्षसम्मको कैद र 10 लाख रुपैयाँसम्म जरिवाना गर्ने व्यवस्था गरिएको छ। यो ऐनले यो भन्छ। त्यो भएर हामीले चाहिँ के हो भने अब चाहिँ यसले आधारभूत खाद्य वस्तुको ढुवानी, आपूर्ति, वितरण, बजारीकरण वा असङ्गठित रूपले वा बाधा सिर्जना गरेमा कसुर गरेको मानी त्यस्तो कसुरमा 3 वर्षसम्म कैद र 3 लाख रुपैयाँसम्म जरिवाना हुने व्यवस्था रहेको भनेर हामीले सार्वजनिक रूपमै जानकारी गराएका छौँ।
समिति बैठकले लकडाउनको बेला खाद्य वस्तुमा हुने गरेको मिसावट रोक्न र निरन्तर अनुगमन गर्न उद्योग मन्त्रालयलाई पनि निर्देशन दिएको छ। लकडाउनले जनजीवन प्रभावित भइरहेको छ। मजदुरहरू भोकै बस्न बाध्य भएका छन् भने कतिपय अलपत्र परेर हिँड्न बाध्य भएका छन्। पुरानो सिनामंगल वडा नम्बर 32 पेप्सी खोलामा बुधबार एकजना बेबारिसे अवस्थामा फेला परेका छन्। उक्त व्यक्ति बिरामी भई लडेको अवस्थामा भेटिएका थिए। उक्त व्यक्तिको बारेमा स्थानीय निकायलाई खबर गरिएको थियो, तर निकायबाट कुनै प्रतिक्रिया नआएपछि स्थानीयवासीको पहलमा नै उनलाई उद्धार गरिएको छ। स्थानीयवासीले नै गाडी उपलब्ध गराई अस्पताल भर्ना गराएर उनको कोरोना आरडीटी परीक्षण गराएका थिए। उनको कोरोना रिपोर्ट नेगेटिभ आएको छ। आरडीटी परीक्षण मूलपानी प्राथमिक स्वास्थ्य केन्द्रमा गराइएको थियो। उनको स्वास्थ्य अवस्था कमजोर भएकाले उनलाई पुनः मदरल्यान्ड हस्पिटल भर्ना गरिएको छ। आफ्नो टोलमा भेटिएको बेवारिसेको उद्धार गर्न जनप्रतिनिधिहरू र स्थानीय निकाय तत्पर नदेखिएकोमा
अब बिहान आज सिनामङ्गल मन्दिर छेउमै एकजना चाहिँ बेवारिसी अवस्थामा बेहोस भइरहेको जस्तो अवस्थामा भयो। कुलदीप दाई लगायत हाम्रो दिनेश दाईहरूले देखिसकेपछि हामीले चाहिँ अब सरसल्लाह गरेर यो के हो कसो हो, अहिलेको यो महामारी रूपमा अब यहाँ लडिरहेछ भनिसकेपछि यसलाई के गर्न सकिन्छ भने त्यहाँ खोज्दै जाँदा उसको आफन्त भेट्यौँ र आफन्त भेटिसकेपछि आफन्तकोमा बुझाउँ, अब त्यहाँ राखौँ भन्दा पनि त्यहाँ पनि राख्न सक्ने अवस्था रहेन, उनीहरूको पनि आफ्नै दयनीय अवस्था थियो। त्यसपछि हामीले पहिलो काम ओडालाई जानकारी गराउने काम गऱ्यौँ। ओडालाई जानकारी गराउँदा ओडाले अहिलेसम्म पनि आज अहिले देख्दै हुनुहुन्छ हामीले यहाँसम्म ल्याउँदासम्म ओडाले केही पनि यसमा कहाँ लैजाने के गर्ने कसो यसो उसो केही पनि कुराको राम्रो रेस्पोन्स पनि पाउन सकेनौँ।
स्थानीयवासी विनायक लामिछानेले गुनासो व्यक्त गर्नुभएको छ। स्थानीय निकायको यस्तो व्यवहारले उहाँहरूबाट स्वास्थ्य सुरक्षाको अपेक्षा गर्न नसकिएको उहाँको भनाइ छ। ऊर्जा क्षेत्रको वित्तीय क्षमता सुधार्न र कोभिड-19 संकटबाट पुनर्स्थापनाको लागि विश्व बैंकले नेपाल सरकारका लागि 10 करोड अमेरिकी डलर स्वीकृत गरेको छ। विकास नीति ऋण अन्तर्गतको दोस्रो किस्ता बापतको ऋण स्वीकृत गरिएको विश्व बैंकद्वारा जारी विज्ञप्तिमा जनाइएको छ। नेपालको ऊर्जा क्षेत्रको आर्थिक सम्भावना उजागर गर्न संस्थागत, नियमनकारी र प्रमुख नीतिगत सुधार गर्न ऋण उपलब्ध गराइएको विश्व बैंकले बताएको छ। नेपाल विद्युत प्राधिकरणको वित्तीय अवस्था सुधार्न, स्वतन्त्र र उत्तरदायी खालको नियामक प्रारूप तयार पार्न, नेपालको जलस्रोतको अधिकतम उपयोगका लागि क्षेत्रीय बजारसँग जोडिन र संघीय संरचना अनुसार विद्युत प्राधिकरणलाई सशक्त पार्न यो रकम परिचालन हुनेछ। प्रहरी नियन्त्रणमा रहेको अश्वेत अमेरिकी नागरिक जर्ज फ्लोयडको हत्याको विरोधमा गरिएको प्रदर्शनहरू शान्तिपूर्ण बन्दै गएका छन्। अधिकांश सहरहरूमा बुधबार दशौं हजारले शान्तिपूर्ण प्रदर्शन गरेको सीएनएनले जनाएको छ। टेक्सास राज्यको ह्युस्टन सहरमा फ्लोयडका आफन्तहरूसहित हजारौं विरोधमा सहभागी भएका छन्। केही सहरहरूमा भने कर्फ्यू उल्लङ्घन गर्दै प्रदर्शनहरू गरिएका छन्। प्रहरी अधिकारी डेरेक सोभिनको ज्यादतीका कारण फ्लोयडको ज्यान गएपछि अमेरिकामा प्रदर्शन चर्केको हो। 44 वर्षीय सोभिनसहित 4 जना प्रहरीलाई घटनापछि बर्खास्त गरिसकिएको छ। सोभिनलाई हत्या आरोपमा मुद्दा चलाइएको छ। प्रदर्शनकारीहरूले हत्याको विरोधमा मात्रै नभई अफ्रिकी मूलका अमेरिकीमाथि बेला बेलामा हुने प्रहरी दमनको समेत भर्त्सना गरेका छन्। कोरोना भाइरस संक्रमणका कारण अस्पताल भर्ना भएका बिरामीको उपचारमा दुखाइ कम गर्नमा प्रयोग हुँदै आएको औषधि आइबुप्रोफनले सहयोग पुर्याउँछ कि पुर्याउँदैन भनेर वैज्ञानिकहरूले परीक्षण गरिरहेका छन्। लन्डनस्थित गाइज एन्ड सेन्ट टसमिज अस्पताल र किङ्स कलेजका वैज्ञानिकहरूको टोलीले उक्त औषधिले श्वास प्रश्वासको समस्याको उपचार गर्न सक्ने विश्वास गरेका छन्। लिबेस्ट अर्थात् मुक्त गर्ने नाम दिइएको यो स्वास्थ्य उपचार परीक्षणमा सहभागी आधा बिरामीले नियमित स्वास्थ्य उपचारका साथै आइबुप्रोफन औषधि पनि ग्रहण गर्नेछन्। यो परीक्षणमा मानिसहरूले बजारबाट सजिलै किन्न सक्ने आइबुप्रोफनको सामान्य मात्राभन्दा भिन्न विशिष्ट मिश्रणको प्रयोग गरिएको छ। फ्रान्सका स्वास्थ्य मन्त्रीले आइबुप्रोफन सेवन गर्दा कोरोना भाइरसको लक्षण झन बल्झन सक्ने भन्दै बरु बिरामीहरूलाई प्यारासिटामोल लिनु राम्रो भन्ने अभिव्यक्ति दिएपछि चिन्ता झन चुलिएको थियो। तर कमिसन फर ह्युमन मेडिसिन नामक संस्थाले एक निष्कर्ष निकाल्दै कोरोना भाइरस संक्रमणको लक्षण देखिएका बिरामीले ती दुवै थरी औषधि सेवन गर्न सुरक्षित रहेको बताएको थियो। ती दुवै औषधिले बिरामीको ज्वरो कम गर्ने र फ्लूको लक्षण कम गर्न सक्नेछन्। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। बिहिबार कोरोनाबाट थप एकजनाको मृत्यु, कुल संक्रमितको संख्या 2634 पुग्यो। कोरोना महामारीको बेला स्वास्थ्य जोखिममा रहेका नागरिकहरूलाई सुलभ स्वास्थ्य सेवा व्यवस्था गर्न महिला समितिको सरकारलाई निर्देशन। विभिन्न विकल्पका साथ शैक्षिक गतिविधिहरू गर्न आफूहरू तयार रहेको शैक्षिक क्षेत्रका सरकारवालाहरूद्वारा जानकारी। र लकडाउनको अवधिभरको विभिन्न प्रकारको महसुल मिनाहा गर्न 10 सङ्घ संस्थाहरूको माग। लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार।